आजको रेसिपीमा आँपको अमिलो र पिरो अचारको रेसिपी लिएर आएकी छु। गर्मीमा खाँदा यसले हाम्रो शरीरलाई धेरै नै राम्रो गर्छ। नमस्ते, रेसिपी मन परे लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई सपोर्ट पनि गरिदिनु होला। यो रेसिपीको लागि मैले 4वटा ठुलो आँप लिएकी छु र यसलाई धोएर टुप्पो काटेर कोरेसोमा कोर्ने छु। यसरी टुप्पो काट्ने, त्यसपछि सबै बोक्रालाई राम्रोसँग छिल्ने। यसरी सबै आँपको बोक्रालाई छिलेर तयार गर्ने। अब बोक्रा छिलेर तयार भइसकेको छ। अब यसलाई कोरेसोमा कोर्ने। कोर्दाखेरि कुनै पनि खालको कोरेसोमा कोर्दा हुन्छ, तर अलिक मोटोपट्टिमा कोर्नुहोला। सानोपट्टि कोर्दा मसिनो निक्लिन्छ, त्यसैले मैले ठुलोपट्टि कोरेको छु। अब मैले सबै आँप कोरिसकेको छु। ल हेर्नुस् त, यतिको साइजको भयो भने अचार राम्रो बन्छ। अब यो माथि 1-2 चम्मच नुन हाल्ने। नुनले चाहिँ आँपमा भएको पानी निकाल्छ। त्यस्तै 1 चम्मच बेसार पनि राख्ने र सबैलाई मजाले मोलेर राख्ने। अब सबै मोलेर तयार भएको छ। अब आँपलाई एउटा प्लेटमा फैलाएर घाममा सुकाउने। यसलाई हामीले 3 घण्टा जति सुकाउने हो, तर बीचबीचमा पनि यसलाई चलाउँदै गर्नुपर्ने हुन्छ। अब सुकाएको पनि 3 घण्टा भइसक्यो। अब अचार बनाउन लागौँ। पहिला चाहिँ मसलाहरूलाई भुट्नुपर्ने हुन्छ। यहाँ मैले 1 चम्मच सौंफ, 1 चम्मच जिरा, 1 चम्मच धनियाँ, 1 सानो चम्मच ज्वानो र 5वटा रातो खुर्सानी लिएकी छु। सबैलाई एकैचोटि भुट्दा भइहाल्छ। सबैलाई 2-3 मिनट जति भुट्ने र जब यसबाट बास्ना आउन थाल्छ मसलालाई निकाल्ने र पिस्ने। हाम्रो मसला पिसेर तयार भइसकेको छ। यो हामीलाई अलिक पछि चाहिन्छ। अब प्यान तताएर अलिकति तोरीको तेल हाल्ने, तेललाई चारैतिर फैलाउने र अलिकति मेथी पड्काउने र थोरै मुङ्ग्रेलो पनि हाल्ने। त्यसपछि 2 पोटी केलाको लसुन पनि हालेको छु मैले यसमा। यसलाई एकैछिन हालेर निकालिदिने। लसुनलाई हामीले धेरै भुट्नु पर्दैन, यसलाई यतिकै राख्ने। अब सुकाएको आँपलाई एउटा बोलमा हाल्न गइरहेछु। अब यो माथि अघि पिसेको मसला हाल्ने, अलिक धेरै भयो भने निकाल्दा पनि हुन्छ। त्यसपछि 1 सानो चम्मच बेसार राख्ने, 1 सानो चम्मच रातो धुलो खुर्सानी, 1 चम्मच तोरीको धुलो पनि हालेको छु। यो मैले पहिल्यै भुटेर राखेकी थिएँ। अलिकति नुन थप्ने, आँपमा पहिले नै नुन हालिसकेको छु। र अब सेलाएको तेललाई माथिबाट हालिदिने। सबै तेल हालिसकेपछि एकछिन मजाले मोल्ने। ल अब हाम्रो अचार तयार भइसकेको छ। यसरी यहाँहरूले छिटो मिठो अचार बनाएर भातसँग खान सक्नुहुन्छ। ल हेर्नुहोस् त कस्तो खाउँ खाउँ लाग्दो भएको छ अचार। यो अचारलाई जारमा पनि राखेर कम्तीमा 1 महिनासम्म खान सक्नुहुन्छ है। यहाँहरूलाई यो अचार कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनुहोला र मेरो अरू भिडियोहरू पनि हेर्दै गर्नुहोला। तबसम्मको लागि नमस्ते।